आएकै छैन कि
तपाईँलाई किन आउँछ र? पत्रिकामा आउँछ नि, तपाईँको पर्सनली आउँछ नोटिस।
तर यो बिल्डिङ हो भनेर थाहा भएन।
ठिक छ, यहाँ के छ नक्सा छ हेर त, हामीसँग के छ?
32 वटा भनेर भनेको छ।
नक्सा हजुरसँग होला नि त।
हामीसँग नक्सा छ।
पार्किङ हो यो बाहिरको के हो?
पार्किङ म हेर्छु, तर यो पार्किङ हो, यो सर सबै अभिलेख गरे हो, अभिलेखीकरण नक्सा पास भनेर
यो सबै पास छ, सबै अभिनय गरेर पास छ। फाइन 1.5 करोड फाइन तिरेको
अभिलेखीकरण गर्दाखेरि तल के हस्पिटल भनेर, हस्पिटल बनाउँछ भनेर पास गरेको छ?
सबै
होइन, यो व्यक्तिको नाममा
व्यक्तिगत
होइन, तल बेसमेन्ट क्या, बेसमेन्टमा के ल्याएको छ?
त्यसमा नै लेखाएको
बेसमेन्टमा बिजनेस भएर बकाइदा हजुरको चाहिँ कोठाहरू सबै कुराहरू
अभिलेख म हेर्छु त्यो नक्सा
बेसमेन्टमा होइन, बेसमेन्टमा कोठा बनाएको छ।
छ हजुर, मजाले छ हजुर।
बेसमेन्टमा कसरी कोठा बनाउँछ?
म देखाउँछु नि हजुरलाई, मैले तिरेको छु।
ल्याउनु न, अहिले ल्याउनु न, अहिले ल्याउनु, अहिले ल्याउनु, अहिले चाहियो नक्सा।
हेर्नु न हजुर, म चाहिँ यहाँ छैन अहिले, म चाहिँ यहाँ छैन नि हजुर, म यो हजुर।
को ओनर को हो त नि बिल्डिङ? ल्याउनु न त नक्सा, आफ्नो बिल्डिङको नक्सा हुन्छ नि तयार आएको।
ल अब हजुर मैले हजुर एक त मलाई नोटिफाई नै छैन हजुर आउनुभएको कुरा।
तपाईँ किन नोटिफाई गर्नु पऱ्यो? पहिले नोटिफाई गर्नु पत्रिकामा छ त नि,
यो हेर पत्रिका कसरी हजुर, पत्रिका हजुर मेयर हो नि हजुर, मलाई थाहा नै छैन हजुर।
गोर्खा पत्रमा छ त, सबैलाई थाहा छ, पुरै नेपाललाई।
हजुरले
यो बेसमेन्टबाट पार्किङ हटाउनु लाग्यो भनेर थाहा नभएको कोही छ यहाँ? कोही छ? कोही हुनुहुन्छ?
अब मेरो बेसमेन्ट हुनु पऱ्यो नि हजुर, मेरो बेसमेन्ट हुनु पऱ्यो नि
एकजना हात उठाउनु त। बेसमेन्ट हो नि, हो कमर्सियल बिल्डिङमा बेसमेन्ट चाहिँ पार्किङ ल तपाईँको अहिलेको पार्किङ कहाँ छ?
सर। हजुरलाई सबै दिनु पाइयो नि हजुर। हजुरलाई त हजुर अहिले यहाँ छ र पछाडि एकचोटि यो भाडामा छ यहाँ।
तपाईँको जग्गामा? दाजु,
3 रुपियाँ दिएर हजुरले फाइन तिरेको छ। हजुर हजुर,
यो फाइन तिर्नुभयो, फाइन तिर्दाखेरि तपाईँले पार्क यो बेसमेन्टमा अरू कुनै भाडा लाउने प्रयोजन भनेर पास भएको छैन, पहिलो कुरा।
म आफै ओनर हो हजुर,
अनि तपाईँको पार्किङ अर्काको लिजमा लिएर होइन कि तपाईँकै भवनभित्र हुनुपर्छ पार्किङ।
भवन मेरो र बिजनेस पनि मेरै हो हजुर, होइन। त्यसले गर्दा सबै कुरा हजुरलाई दिन्छु र कति कर तिरिएको छ, कति अभिलेख गरेर दिएको छ, कति फाइन तिरेको छ र त्यही त फाइन।
अभिलेखीकरण गर्दाखेरि पर्छ तिर्न, तर तपाईँले बेसमेन्टमा त्यहाँनिर पसल खोल्ने केही भाडामा दिने भनेर पास गर्नु भएको छैन।
हजुर भाडा दिए होइन हजुर, आफ्नै बिजनेस हो सबै।
आफ्नै बिजनेस भयो भने तपाईँको कमर्सियल हो नि, तपाईँ बेडरुम छ र यहाँ रेजिडेन्सियल हो र यो हो।
होइन, बिजनेस पर्पजकै लागि भनेर छ।
होइन, यहाँ हेर्नुहोस् न, बिजनेस पर्पज हो तपाईँको, तर बेसमेन्टमा त्यस्तो काम गर्न मिल्दैन के।
बिजनेस
होइन, बिजनेस पर्पज यो
सर हामीले बेसमेन्टमै गर्ने भएर बकाइदा सबै
पास गरेका छन्।
होइन, त्यो गरेको छ भने त्यो तपाईँ पख्नुहोस् न, यहाँ हेर्नुहोस् न, सुन्नुहोस्
कुरा डिजाइन छ हजुरलाई मैले स्पष्ट गरेर दिन पाउनुपर्छ। हेर्नु हजुरलाई मैले ल्याएर सबै कुरा अगाडि तपाईँको स्पष्ट पार्ने मैले पाउँछ।
होइन, एउटा कुरा ल।
हामी यहाँ छौँ, तपाईँ नक्सा अहिले यहाँ देखाउनुहुन्छ, त्यहाँ केही छ भने छ, नभए पाउनुहुन्छ।
यहाँ हेर्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न।
बेसमेन्टमा व्यापारिक प्रयोजन पाउँदैन।
ठिक छ,
ल ल्याउनुहोस्, कति टाइम लाग्छ ल्याउनुहोस् न।
नक्सा अब अहिले इमिडिएटली हजुर हुनु पर्यो नि सर।
यहाँ मेरो कुरा
हामीसँग नियम कानुन छ।
मैले बुझेँ, जस्तै नगरपालिका छ नि त नक्सा हजुर होला नि त,
बेसमेन्टमा तपाईँले बेसमेन्टमा ल्याब के खोल्न लाग्नु? के खोल्न लाग्नु भएको?
ल्याब हो हजुर।
ल्याब खोल्न पाइँदैन बेसमेन्ट,
ल यो बेसमेन्ट कसरी हुन्छ हजुर? यो त ग्राउन्ड फ्लोरै हो नि हजुर, हेर्नु त पछाडि ग्राउन्ड फ्लोर हो यो।
ल तपाईँको यहाँबाट पछाडि ग्राउन्ड फ्लोर है, तपाईँको यो बेसमेन्ट कहाँ छ? झ्याल दायाँ बायाँ झ्याल अनि दायाँ बायाँ झ्याल देखाउनु नि त मलाई।
ल हजुरलाई देखाउँछु, आउनु न, ग्राउन्ड फ्लोर हो कि म देखाउँछु नि, आउनु न प्लिज। कहाँ पछाडि छ नि, बकाइदा छ हजुर, पछाडि छ,
भेन्टिलेसन तपाईँको छ अगाडिपट्टि, अनि तपाईँको यो बेसमेन्ट हो, ग्राउन्ड लेभल कहाँ देखाउनुहुन्छ? यहाँ अगाडिको ग्राउन्ड लेभल कहाँ देखाउनु?
पछाडि ग्राउन्ड लेभल बिल्डिङ ल्यान्डस्केपै यस्तो छ हजुर।
ल्यान्डस्केप यस्तो भएपछि एकतिर त ग्राउन्ड लेभल छ नि त, बिल्डिङ ल्यान्डस्केप हुँदा एकतिर भएपछि बेसमेन्ट हो।
तपाईँ हजुरलाई हेर्नु, यो बाटो सडक विभागले यो बाटो बढाएपछि हाम्रो पहिले जसरी जानुपर्ने थियो अहिले कहाँ छ ठाउँ हेर्नु।
तपाईँको बिल्डिङको बेसमेन्ट, तपाईँको बिल्डिङको पार्किङ चाहिँ कहाँ छ भनेर लिजको कुरा नगरौँ, तपाईँकै जग्गा तपाईँको बिल्डिङको पार्किङ कहाँ छ देखाउनु मलाई।
अब लिज दिँदा चाहिँ मान्ने कि नमान्ने, कसरी नमान्ने हजुर, कसरी हो त्यसरी कसरी हुन्छ?
पाइँदैन, किन्नु पऱ्यो कि त। तपाईँले नक्सामा ट्रेस म्यापमा तपाईँको दुइटै देखाउनु मिल्छ?
मैले यो सबैतिर त्यसो भने सबै बिल्डिङमा चाहिँ पार्किङ छ त हजुर, आफ्नो बिल्डिङमा।
सबैमा कमर्सियल बिल्डिङमा हुनु पऱ्यो, यत्रो काठमाडौँभरिको खाली, काठमाडौँभरिको खाली गरेको छ त।
हामीले गर भनेर भनिरहेको छु के।
होइन मैले बुझेँ कमर्सियल हो, तर मैले कसरी पास गरेँ
तपाईँको नक्सामा क्षेत्रफल एरिया यो दुइटै प्लट देखाउनु पाउनुहुन्छ?
कुनमा
यो दुइटै प्लट देखाउनु पाउनुहुन्छ नक्सामा?
यसमा पाउँदिनँ मैले, तर मेरो एलोटमेन्ट
पाउनुहुन्न नि त। तपाईँकै नक्सामा बेसमेन्ट हुनुपर्छ क्या, अर्काको नक्सा देखाउनु पाइँदैन।
मैले बुझेँ कि हजुर, तर के छ भने यो बाटो बढेपछि गाडी जाने ठाउँ कहाँ छ देखाउनुहोस् न।
हजुर, त्यो त बनाउनु पऱ्यो नि त तपाईँले।
सडक विभागले दिएन नि हजुर, यहाँ हेर्नु त ल एकचोटि अलिकति हेर्नु, यो ठाउँै होइन, आउनु ल म देखाउँछु हजुर।
गाडी जाने ठाउँ यहाँबाट बनाउनु, उता कहाँबाट जहाँबाट लगे पनि ठिक छ, बाइक बनाउनु पऱ्यो त्यो त तपाईँले ल्याब अनि सडक विभागले
यहाँबाट गाडी बाइक कसरी छिर्छ देखाउनुहोस् कसरी त्यो त सडक विभागले दिएन नि। सडक विभागले यो बाटो एक्सटेन्ड गर्दा यो तपाईँको
तपाईँ त्यति नक्सा मगाउनु
नक्सा मसँग अहिले छैन, नक्सा हजुरको हुनु पऱ्यो नि, नगरपालिकाको नक्सा छैन हजुर, छैन हुनु पऱ्यो नि त।
जहाँबाट छ मगाउनु न।
यो हेर्नुहोस् है, यो हेर्नुहोस्, अब यो कहाँबाट बाटो झार्नु, यो कसरी झार्नु मिल्छ हजुर?
अब यहाँबाट झार्ने मिडिया मार्ने, अब यहाँबाट मान्छे थप्ने, मान्छेलाई घुमाएर ल्याउनुहुन्छ कि के अथवा यहाँबाट घुमाउनु,
मान्छेलाई सेफ कसरी हुन्छ भन्नुहोस् गाडी छिर्दैन, बाइक छिर्दैन, सडक यसरी बढाइदियो, पहिले यस्तो थिएन पहिले
तपाईँले अगाडिबाट ल्याउनु होइन, त्यो तपाईँले अगाडि बनाउन मिल्छ, काट्नुहुन्छ, ऱ्याम्प बनाउनुहुन्छ, घुमाउन मिल्छ, हाइट दिएको भए घुमाउन मिल्छ, त्यो डिजाइनको कुरा हो।
मिलेन नि हजुर, किन पहिले बिल्डिङ बन्यो पछि सडक बनिदियो क्या।
तपाईँको बिल्डिङको आफैले भन्नुभयो लिजमा लिएको,
बिल्डिङ बनेको 15 वर्ष भयो हेर्नु, यो सडक 5 वर्ष अगाडि चेन्ज भयो।
तपाईँको नक्सामा त्यो नक्सा लेखेको त्यो लालपुर्जाको ठाउँमा मिल्दैन। तपाईँको आफ्नै जग्गामा तपाईँको पार्किङ छैन।
मैले बुझेँ, मैले बुझेँ यो बिग्रियो हजुर, यो बाटोले गर्दाखेरि समस्या भएको हो होइन।
होइन, तपाईँले घुमाउनु मिल्छ, ऱ्याम्प घुमाउनु मिल्छ, मिल्छ।
कसरी मिलेन हजुर, नभए हामीले हजुर
त्यो डिजाइन गरौँला फरक ठाउँ, तपाईँले यहाँ ल्याब खोल्न पाउनुहुन्न,
ठिक छ, नखोल्नु ला केही छैन। तर हजुरले चाहिँ मैले जुन एप्रुभल ल्याएको छु, सरकारले मैले फाइन दिएर एप्रुभल ल्याएको छु, त्यसलाई होइन सबै ल्याएको छु।
पछाडिबाट घुमाउनुहुन्छ। तपाईँले यहाँ हस्पिटल खोल्ने, ल्याब खोल्ने भनेर एप्रुभल दिनुभएको छ?
मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि हजुर, व्यवसाय ल्याएको छु, मैले ट्याक्सी ल्याएको छु।
होइन, व्यवसाय गर्ने भनेर एप्रुभल दिनुभएको छैन। तपाईँसँग छैन, दिनु ल्याउनु नि त। तपाईँको बेसमेन्ट म कस्तो, तपाईँ घरको नक्सा मसँग हुनुपर्छ?
हजुरसँग हुनुपर्छ, म दिन्छु हजुरलाई। नगरपालिका के हुन्छ त?
तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो?
हजुरको अफिसमा त होला नि त। हजुरले के
35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन? तपाईँ घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गर्नु किन, कसरी गर्ने खाली? मैले के ल्याएको छु?
तपाईँ घरको नक्सा मसँग हुन्छ, तपाईँ जाउने। तपाईँहरूकै प्रतिनिधि हो अनि कस्तो गर्नु तपाईँले?
तपाईँ के डन हो कि के हो यार?
अनि राम्रोसँग कुरा गर्नु पऱ्यो, प्रतिनिधि भएर राम्रोसँग कुरा गर्नु पऱ्यो।
कसरी म तपाईँलाई नक्सा दिन्छु, अफिसमा ल्याइदिन्छु भन्दा मैले कसरी लिनु?
ल्याइदिनु नि त, दिनु त।
तपाईँ यहाँ आउने मलाई थाहा छैन, के छैन, कसरी हुन्छ यसरी?
35 दिनदेखि भइरहेको छ त, तपाईँ अनि एउटै कुरा प्रतिनिधि भएर आवेशमा आएर हुन्छ त अनि?
ल तपाईँ अहिले आउने, मैले मेरो अफिसमा होला, मैले त्यो नक्सा लिएर त बस्दिनँ नि हजुर, मेरो अफिसमा स्टाफहरू छ होला।
तपाईँले यो सटर लाउनु अहिले यहाँ तपाईँको बाहिर
हजुर सटर लगाइदिउँ हजुर, त्यो पछि हजुर कहाँ आउँछु नि, म उकिल लिएर आउँछु नि म त होइन। त्यो पाउनु पनि कानुनी हो कि के? हजुरले यसरी कसरी बोल्नु, मलाई थर्काउन खोज्नु भयो हो?
तपाईँले मलाई फर्काउनु खोज्नु भएको तपाईँको नक्सा, तपाईँको नक्सा मसँग हुनुपर्छ त।
मैले थर्काएको छु अहिले यत्रो पब्लिक मिडिया छ, म कसरी बोल्नु हजुरले? अनि अफिस हजुरको पनि छ, हजुरको पनि अफिस हुनु पऱ्यो, मेरो पनि छ होला, म दिन्छु।
तपाईँ यो लाउनु
तपाईँको यदि नक्सा यहाँ छैन भने हाम्रो अफिस
हजुर म लिएर आउँछु नि हजुर, म लिएर आउँछु हजुर,
500 मिटरको डिस्टेन्समा
यहीँ नजिकै छ,
ठिक छ, हुन्छ, म
आजै लिएर आउनु।
लिएर आउनु, अहिले यो लगाइदिनु।
लिएर आउँछु, म लिएर आउँछु। र मलाई के छ भने हजुरले एउटा चिठी पनि लेखेर दिनुहोस्, यसरी ल्याउने भनेर दिनुहोस्, अलिकति अफिसियली जानु पऱ्यो नि
चिठी भनेको यो
यही नोटिस गरेर
सर। यो
हामीले पत्रिकामा नक्सा यो सबै लुम्बिनी होइन, यहाँनिर 2.5 लाख घर छ, 2.5 लाख घरलाई हामीले दिन सक्दैनौँ चिठी, हामीले पत्रिकामा छाप्ने हो, पत्रिकामा छाप्ने हो।
ठिक छ, मैले हो पत्रिकामा छाप्नलाई मैले हजुरको केही गल्ती गरेको छु भने नि पत्रिका ल्याउने हजुर होइन।
2.5 लाख घरमा दिन सकिँदैन।
मैले गल्ती गरेन म आउने, मैले गल्ती गरेकै छैन, हजुर मलाई केही नि भन्नुहुन्न, एकैचोटि आएर यत्रो मिडिया ल्याउनुहुन्छ, सबै गर्नुहुन्छ,
तपाईँको नाम के हो?
मैले मिडिया ल्याएको होइन, मैले मिडियातिर के ल्याएको होइन।
अनि कसरी हुन्छ होइन? हजुर त एउटा जनप्रतिनिधि भएपछि यसरी यो स्टन्ट पाराले हुँदैन नि हजुर।
ए बाबा, स्टन्ट गर्ने केही छैन, तपाईँलाई फर्का छैन, तपाईँलाई फर्का छैन, तपाईँलाई फर्का छैन।
तपाईँले मलाई थर्काउनु भयो कि भएन? अहिले भर्खरै थर्काउनु भयो, थर्काउनु भयो तपाईँले। अनि त्यस्तो पनि हुन्छ हजुर।
सटर लगाइदिनु,
सटर लाउँला हजुर, केही छैन, सटर लाउँला र चाहिँ के गर्ने भने त्यो सबै डकुमेन्ट लिएर वकिलसहित आउँछ हजुर है।
सटर लगाइदिनु।
त्यसरी कानुनी राज्य हो यो, हामी यहाँ करोडौँ करोडौँ यहाँ कर तिरेर बसेका छौँ।
कानुनी राज्य हो, कानुनी राज्य हो, कानुनी राज्य हो।
यहाँ
तपाईँको यो सबै
कर्जाको करोडौँ कर तिर्छौँ हजुर। Respect the business people, this is not good, okay, this is not good. Thank you very much सबैलाई, thank you very much. 100% हामीले ट्याक्स तिर्छौँ, करोडौँ ट्याक्स तिर्छौँ।
हामी अहिले नक्सा फाटै जान्छ।
नक्सा पाउँदा।